यस्तो मिठो चिया खानु पाउँदा चाहिँ नि, काममा चाहिँ यस्तो मिठो चिया पाउनुहुन्छ, कस्तो मजाले काम गरिन्थ्यो, अडिलो पनि हुन्थ्यो कि। तर यस्तो मिठो चिया खानु पाउँदा चाहिँ नि, बेलुका घरमा आएर मात्रै यसरी खानु पाउँछ कि। अब हामी दुईजना चाहिँ चिया खाने त।
चिया खाने पार्टी।
चिया खाने पार्टी हामी दुईजना चाहिँ।
खोइ नुनको।
लासो फ्यापुलो सेवारो सेवानि खाम्री म टाँसी डिले मेजर जोजोलाको छाजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु है। आज चाहिँ हामी छिटै जाने है, साइला मधेस जान्छ अरे भनेर चाहिँ हामी काममा छिटै हिँडेको। अब लागेको कामतिर बिहानको आजको ड्युटी दिनको, हाँ ल। अनि अब गुम्बाको माथिको गजुरको लाइट पनि मार्नु छ होइन। आज चाहिँ हामी 6 बजी नै याङतर्फ काममा जाँदैछौँ है। गाई पनि दुई दाइ बनाएर सकेँ हो। अब चाहिँ लागेको कामतिर। लज बनिँदैछ, लज डल्लै रहेछ यहाँ चाहिँ। यता काम है। ठिक हो अलिकति त। यो चाहिँ सेफ्टी ट्याङ्क अरे नि त। यो ढुङ्गा चाहिँ यहाँ छ। म चाहिँ ढुङ्गा दिने है, दाजु चाहिँ वाल लाउने। अब ढुङ्गा चाहिँ त्यहाँबाट झार्नुपर्छ। निकै उठेको त्यो हो। यो चाहिँ याङको घर हो, वान स्टेपले बनाउँदै गरेको, उसले उयो गरिदिएको। र अब चाहिँ यो चाहिँ याङ भन्ने जग्गा, हाम्रो वाल पनि धेरै उठेको। अब चाहिँ हामी खाजा खानु जाने है, खाजा भन्यौँ भात भन्यौँ है। यहाँ भैयाहरू काम गर्दैछ, डरलाग्दो दामी घर बन्यो, दामी। यहाँ चाहिँ लज अरे यो चाहिँ। आज चाहिँ यहाँ 16 माइलबाट चाहिँ हिँडेर यो बाटो हामी चारजना छौँ। यो बाटो हिँड्दैछौँ सर्टकट। सकेर सुरु है, कम्प्लिट हुन आँट्यो। सेफ्टी ट्याङ्क अब डब्बु लाउनु छ, त्यति हो है। ढुङ्गा यहाँ छ। जग्गा छोर्तेन होइन नि। यो चाहिँ 16 माइल जग्गा है यो। यसलाई चाहिँ 16 माइल भन्छ यो। यहाँनिर यहाँ लेप्चाहरूको छोर्तेन हो यो। दामी बनाएको छ यहाँ, मजाले बनाएको छ यहाँ। लेप्चाहरू बुद्धिस्टहरू छ। छोर्तेन हो यो चाहिँ। कस्तो मजा देख्दो रहेछ। म चाहिँ घरमा पनि आइपुगेँ हो, बल्ल बल्ल याङबाट आइपुगेँ भर्खर। ए, आगो पनि फुकेर रहेछ, यिनीहरू पनि भर्खर आएको रहेछ नि त हो। लु, म आएर पनि दाना बसाएँ है, दाना पनि दिएँ गाईलाई। आज चाहिँ हामीले 12 बजी सकेको ढलाई पनि है। अनि आज चाहिँ हामी छिट्टो आएँ होइन। अनि अब 2-3 दिनको भिडियो जोडेर लाउने विचार गरेको छु होइन। अब भ्याउँदैन, के गर्नु, त्यस्तै छ। बिहान 6:30मा हिँडेर बेलुका 4:30मा आइपुगेँ हुन्छ। त्यसले गर्दा त्यस्तै छ, यस्तै अब गाउँ बस्तीको काम कुरो है, अब गर्नै पर्छ है। मान्छे जिउनुको लागि के के गर्नुपर्ने हो पर्ने हो। अब यो दाना लान्छु, यो दुई तिनवटा दाना काटेर लान्छु होइन, केराको दाम्चा पनि होला। अन्त दाना पकाउँछु। आमा छोरी मेलोमा गएको छ। दिन भनेको चाहिँ यस्तो छ, आज घाम लागेन रहेछ है, यता पनि धुम्म भइरहेछ है, जाडो जाडो चिसो चिसो छ। अब गरम लाग्ने बेला भएको हो नि त, त्यसले गर्दाखेरि चाहिँ म छिटो आएँ कामबाट है। हामी चाहिँ हाम्रो काम चाहिँ आज 12 बजी सक्यो नि त, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ दाना बसाइराखेर एउटा केराको दाम्चा सानो सानो लिएर आउनु पऱ्यो है, छैन। अन्त आमा छोरी मेरोमा गएको छ, कति बेला आउँछ म दाम्चा लिएर आउँछु है। म चाहिँ अब ब्रोइलर फ्राई गर्ने क्या, हामी चाहिँ जहिले पनि फ्राई गरेर खान्छ क्या। अन्त यहाँनिर तेल लगाइरहेको छु है। अन्त आगोमा मजाले दनन भइरहेछ आगो पनि बलेर। अन्त मेरो चाहिँ ब्रोइलर फ्राई गर्ने ड्युटी है अहिले पर वान स्टेपकोमा डुलेर आएको है। एकछिन बसेँ, एउटा रोटी पनि खाएँ, कुनि कसले ल्याएको अरे।
रोटी?
जुलबी पनि खाएँ एउटा। अन्त अब चाहिँ म यो फ्राई गर्ने ब्रोइलर चिकन। फटाफट सक्यो भने लास्ट हो। यहाँनिर फ्राई गरिसक्यो। सकिन आँट्यो, अब यो लास्ट हो। यहाँनिर चाहिँ फ्राई गरेको लास्ट चाहिँ पकाउँदैछु है। अब त टमाटर लाउनुपर्छ है। अब चाहिँ टमाटर लाउँछु। यो ट्याक्क राखेँ होइन, अब फेरि टमाटर लाउँछु होइन। मेरो चाहिँ यसरी सिस्टम छ, यसरी पकाउने सिस्टम छ क्या हो। यस्तो पकाउने सिस्टम छ। ल, अब लगाइयो है। अब चाहिँ यसलाई यत्तिकै चलाउँछु, मजाले पकाउँछ। फ्राई गरेर पकाउँदा चाहिँ दामी हुन्छ, यस्तै दामी हुन्छ हो। यो चाहिँ मिठो पनि हुन्छ फेरि। म चाहिँ जहिले पनि यसरी पकाउँछु नि हो, झरझर हुन्छ। पाक्छ होइन, अलिक पकाउनुपर्छ होइन। अब चाहिँ यो ढकनी